हेलो हाई दर्शक नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी कहाँ छौँ भने पक्कै पनि शिव शताक्षी नगरपालिका वडा नम्बर 11 भित्रै छौँ। तर यो कतिपय मान्छेहरूलाई थाहा छैन होला, यहाँ पनि एकदम ठुलो झुलुङ्गे पुल छ भनेर। यो चाहिँ कहाँ पर्छ भन्ने कुरा चाहिँ अब डिटेलमा यहाँ मसँग एकजना अङ्कल हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु है त। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो प्रेमबहादुर राई हजुर।
प्रेमबहादुर राई। ओके, सो आज हाम्रो फ्रेममा चाहिँ प्रेमबहादुर राई हुनुहुन्छ। सो उहाँ तपाईँको मिसेस, उहाँको नाम चाहिँ के हो?
हजुर, कृष्ण कुमारी हजुर।
शुक्र कुमारी गुरुङ।
ए शुक्र कुमारी हजुर।
ए राई र गुरुङ भनेपछि ए
राई र गुरुङ।
परिवार चाहिँ गुरु पनि
तपाईँहरूको लभ म्यारिज हो कि मागेर बिहा गरेको हो?
जस्तो होइन, त्यस्तै पनि हजुर,
ए भनेपछि राईले गुरुङको छोरी उडायो।
त्यस्तै होला, त्यस्तै होला।
ओके, सो एक सय रमाइलो कुरा हुँदा हुँदै पनि यो झुलुङ्गे पुल चाहिँ निर्माण भएको कति भयो होला अङ्कल?
हजुर, यो निर्माण भएको तपाईँको त्यो चाहिँ 2.5-3 वर्ष पुग्नु लाग्ला भइसकेको चाहिँ, तर यो स्थापित भएको अब यो माग भएको त लगभग 10 वर्ष बित्यो। 10 वर्ष झन् यो पनि टरेको हजुर। यो
ए ओके, यो स्टार्टिङ गरेको चाहिँ 10 वर्ष बितिसक्यो, तर यो फाइनल यिनीहरूले सकाएर अब यो सुरु गरेको चाहिँ भर्खर 3 वर्ष क्रस भयो होइन?
सकिएको नै सकिएको भनिदिएको नै 3 वर्ष भयो, तर 6 महिनामा रड कस्ने भन्थ्यो, अहिलेसम्म कसेको छैन।
3 वर्ष 4 वर्षको
पुल एकदम
यतो कस्तो कस्तो
ए
लुज भइसक्यो।
उनीहरूको कुरो हो कि 3 वर्ष लगभग 4 5 भइसक्यो हजुर।
ए यो ठाउँको नाम चाहिँ के हो?
यसलाई भन्छ तपाईँको यो दुधे सिरान हो।
हजुर, दुधे सिरान।
यो भनौँ यो पारिपट्टि चाहिँ खोक्ने टप्पु भन्छ।
खोक्लन टापुको पुल हो।
पारी चाहिँ खोक्लिङ टापु, यता चाहिँ के हो?
यता हाम्रो चाहिँ डाँडा गाउँ यो दुधे नै भन्छौँ है।
ए डाँडा गाउँ है।
यो खोला वारी चाहिँ यो अब भनौँ यहाँ खोक्ने टप्पै लेखेको छ नि त्यो।
ए खोक्लिङ टापु। ओके, सो हामी खोक्लिङ टापु पल्लोपट्टि, वल्लोपट्टि चाहिँ डाँडा गाउँ यहाँ छौँ।
हजुर,
भनेपछि यो एकदमै हाम्रो नजिकै पनि दुधेको अलिकति मासतिर त्यही 2 या 3 किलोमिटर माथि पनि यति राम्रो अनि ठुलो झुलुङ्गे पुल छ। तपाईँहरू आएर एकचोटि यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। अनि तपाईँको बसाइ यहाँ कति साल भयो त?
बसे त मेरो भयो 35-36 सालमा बस्यो हजुर।
35-36 साल भयो है। अनि ए को को हुनुहुन्छ यहाँनिर तपाईँहरू?
यसो यहाँ अब
35-36 साल मात्रै होइन, धेर भयो हामी।
ए हजुर,
किनभने छोराहरू त 40-45 वर्षको भइसक्यो, नातिनी त अब ज्वाइँ साट्ने बेला भइसक्यो।
छोराहरू भनेको होइन
ए छोरै 45 वर्ष भनेपछि। अनि यहाँ तपाईँहरू बसोबास गरेको ठाउँमा चाहिँ के के जातिहरू हुनुहुन्छ त?
यहाँ राई
हजुर,
अनि छेत्री बाहुन,
ए राई अनि छेत्री बाहुन।
यहाँ सराबरी छेत्री बाहुन राई चाहिँ बराबरी नै छौँ, अरू चाहिँ कमै छ।
ए हजुर, ए भनेपछि सबै सङ्गलमै हुनुहुन्छ। त्योभन्दा सबैभन्दा धेरै चाहिँ राई र छेत्री बाहुन चाहिँ धेरै हुनुहुन्छ।
अनि गुरुङ छ यति गरी पल्लो, यो पल्लो टाढाबाट चाहिँ गुरुङ छ।
ए ओके।
यता चाहिँ भनेको छेत्री बाहुन र राई मात्रै हो। यो बिचमा चाहिँ यो लाइनमा राई राई नै छौँ।
ए यो चाहिँ के मन्दिर हो? यो शिवालय?
यो चाहिँ तपाईँको यो बुढाथोकीहरूको यो कुल मन्दिर अरे, यो कुल मन्दिर यो चाहिँ सोलारी बन्धुहरूको हो।
ए कुल मन्दिर।
यहाँ तपाईँको
यो सुमीले मल छरिदिन्छु भन्थ्यो त आएन त, कहाँ मऱ्यो यो मल भोलि लिनुपर्छ।
के हौ उनीहरूको त कुल थानी बनाएको रहेछ हजुर, यो दाजुभाइ।
ए पक्कै पनि हामी दुधेदेखि अलिकति मात्रै मासतिर छौँ, जुन चाहिँ पारिपट्टि खोक्लिङ टापु पर्छ भने वारी डाँडा गाउँ पर्छ।
त्यो नानी त्यो बान हेर्नु छिटो पाकेर त्यो उतारेर गाईको बसाउनु। चामल खेलाइसकेको छैन।
यहाँनिर अङ्कलसँग केही मिठो कुराकानी गऱ्यौँ र यो झोलुङ्गे पुलहरूको बारेमा। अनि यो बनाउनु चाहिँ कसले बनाएको हो अङ्कल? यो
ऊ पुल बनाउने ठेकदार गुरु बनाएको
ठेकदार भन्दा पनि कसको को हुँदाखेरि चाहिँ यो बजेट झरेको हो?
यो यस्तो भएको के अरे माओवादी कोषमा 4 करोड रुपियाँ पैसा छ भनेर विजय संसद थियो त्यति बेला।
यो। ए हाला नारायण सुन न हौ, बोल्नु चाहिँ देऊ न मलाई,
उसले चाहिँ यहाँ पुल माग्ने ठाउँमा आएको।
ए
कुरो गर्छ। यो तपाईँको के हो भन्नुहुन्छ, यो तपाईँको व्यक्ति कोही छैन यहाँ, कोही छैन। तपाईँको यहाँ चाहिँ तपाईँको बाटो हुन्छ कुन, यो विजय सम्पङ भन्ने एउटा यो माओवादी क्षेत्रको चाहिँ भन्नु उसको केन्द्रीय सदस्य कोचिला सङ्घको रहेछ।
हजुर हजुर, ए कोचिला सङ्घको केन्द्रीय सदस्य।
यो पारी घर सदस्य भएको।
हजुर,
अब तपाईँको उसले पार्टीले एउटा बाइक दिइहालेछ क्या कुरो चाहिँ यो बन्नुको कारण चाहिँ त्यो हो है हजुर।
ए हजुर हजुर, ए ल ठिक छ। उसो भए जे भए पनि गाउँ अनि ठाउँ बन्यो होइन, बाटो बन्यो।
पार्टीले एउटा बिचरा उसलाई चाहिँ नि अलिकति ऊ भनौँ अलिकति खोँडे मुख अनुहार पनि जम्मै यो सलेन उसमा चाहिँ नि काण्डमा तपाईँको गोलीबाट त्यस्तो भएको छ कि माओवादी कालमा।
ए हजुर हजुर,
अनि त्यो भएर उसलाई चाहिँ नि तपाईँको एउटा म पल्सर एउटा मोटर बाइक दिएको रहेछ।
दिएको थियो।
यो अहिले त तपाईँको हुन्छ नि चढ्छ नि पारिजनालाई, बर्खामा त बोक्नु सकिँदैन हेर्नुहोस्।
हो नि,
अनि त्यो भए चाहिँ यिनीहरूले तपाईँ स्थानीय मन्त्रालयमा माग गरिरहेको छ।
ए हजुर
अनि त्यो माग गर्दा गर्दै 10 वर्ष जनयुद्ध भयो नि, स्थगित भयो।
हजुर हजुर हजुर।
त्यहाँदेखि अब यसमा लामो कहानी छ हजुर। अनि त्यहाँ स्थगित भयो, स्थगित भयो हजुर।
ए 10 वर्ष जनयुद्धमा चाहिँ यो स्टप भयो। स्थगित भएर।
त्यहाँ पछिबाट अब के गर्नु त भन्दाखेरि अनि त्यो विजय साम्पाङ र यो झलक दर्लामी सरसल्लाह गरेर यसो गरौँ त विजयजी, एक बार जीविसामा गएर होइन यसो पहल गरी हेरौँ भन्दाखेरि 10 लाख रुपियाँको तपाईँको चाहिँ निकास भएछ, ए 7 लाख।
हजुर हजुर। 7 लाख।
अब 7 लाखमा 3 लाख चाहिँ जनताले बिहोर्नु पर्ने पऱ्यो श्रमदान।
ए हजुर।
अनि 7 लाख 10 लाख त पुऱ्याउनु पऱ्यो, तर चाहिँ 3 लाख चाहिँ श्रमदान।
पऱ्यो।
अनि अब हामी चाहिँ पैसा दिन सक्दैनौँ, हामी मजदुरी आफै खर्चौँ भने यता त गएर चाहिँ गिटी ढुङ्गा बालुवा सबै यसो गर्ने भए।
ए
वास्तव सही कुरो हाम्रो यता वारी लाएन, हामी लाएन, त्यही पारी टप्पुले मात्रै
ए हजुर। ए पारी टप्पुले चाहिँ लाए।
लाए। अनि हामीले यसो आफ्नो इच्छा अनुसारले यसो श्रमदान 1-2 घन्टा एक दिन 2 दिन लगाइदिनु बेग्लै कुरो, उनीहरूले हामीलाई सघाइदेऊ भनेन
ए भनेपछि श्रमदान गऱ्यौँ। ए हजुर हजुर। तर पारी टप ए पारी खोक्लिङ टापुले चाहिँ उनीहरूले चाहिँ गरे उता चाहिँ श्रमदान।
गरे। अनि भरे त्यस लास्टमा तपाईँको यो नआउँदा यो पुलको योजना नआउनुले गर्दा त्यो 10 वर्ष कटिसक्यो, आउँदैन माथिबाट पनि यो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि जीव व्यवस्थामा त्यो भएपछि तपाईँको यहाँबाट चाहिँ अब त्यो भनौँ नक्सा गर्ने के भनौँ इन्जिनियर सिन्जिनियर पठाइदियो। त्यहाँ यो पर चाहिँ तपाईँको चाहिँ शिलान्यास गरियो पारियो त्यो पुल छ अहिले त्यहाँ आउनु भएको छैन तपाईँहरू होला?
हजुर हजुर। पारी भनेको ऊ यहाँदेखि यसो जाने होइन, ऊ परको? हजुर हजुर, हिँडेको छु त्यता पनि।
त्यो हिँड्नुभएको छ छैन? हौ त्यो पनि त्यो तल उसले बनाएको त हो, के भन्छ ऊ त्यो एउटा राईले बनाएको छ यो सुब्बाले।
ए ए
अनि तपाईँको त्यहाँ शिलान्यास गर्नु पनि
हजुर हजुर हजुर।
इन्जिनियर पठाए जिल्लाबाट, हेर्नुहोस् है। अनि माथि स्थानीयबाट पनि पठाएछ एउटा सिराको एउटा चाहिँ मधेसे झालाई चाहिँ इन्जिनियर पठाए।
इन्जिनियर पठाए इन्जिनियरिङ गर्नु।
अनि अब यहाँ के भयो भन्दाखेरि यिनीहरूले अब के गर्यो त्यो विचारले भन्दाखेरि अब हामीले अहिले शिलान्यास गरिसक्यौँ कलभर्टको लागि, अब झोलुङ्गे आयो त्यो पुल त्यो खोलालाई मागेको यो पुल चाहिँ
हजुर। ए त्यो खोलामा लाई मागेको खासमा चाहिँ
मागेको खासमा। अब त्यो कलभर्ट भइसक्यो।
भइसक्यो भनेपछि अब कहाँ लाउने?
अब त्यो भयो त्यो इन्जिनियर के भन्यो भन्दाखेरि अनि अब लाउनु भयो राम्रो झन् मोटर गाडी अझै चाहिँ गाडी हिँड्ने भयो भने भयो होइन, र पनि आएको बजेट हामी फिर्ता गरौँ न, यत्रो 10-12 वर्ष बिताए पर्ख्यौँ भने बल्ल बल्ल आएको फिर्ता गरौँ न, यहाँ यहीँ बनाइदियो अलि माथि बनाउँ। माथि भन्दा उसले पनि 300 मिटरभन्दा यतामा हामी अझै म नाप्न सक्दिनँ, मैले पनि जारी खन्नुपर्छ, म यसो पो हुन्छ त्यो यहाँ कलभर्ट छ त्यही नै चाहिँ मैले चाहिँ यो नक्सा गर्न सक्दिनँ। अहिले 300 मिटरदेखि उता ठाउँ छ भने म नापिदिन्छु भन्दा पनि नाप्दा नाप्दा 200-250 मात्रै भयो।
तलमाथि। ए
ए मुना गोरुहरू ल्याएको
अनि अब त्यहाँ पछिबाट अनि हजुर के गरौँ त भन्दा यो यसो गरौँ, हामी यो आएको बजेटलाई फिर्ता नगरौँ। अब यहाँनिर पर मैनाचरी स्कुल छ नि हजुर,
हजुर हजुर।
किन हौ?
ती टप्पुको मैनाचरी स्कुलमा विद्यार्थी जानुलाई त्यहाँ सरे पर्छ यो त्यहाँनिर यो वारी त हाम्रो जग्गा छँदैछ, पारिपट्टि फलानालाई मागौँ मलाई मागौँ भन्ने भएछ।
मैनाचरी स्कुल। ए
अनि यो पुल यो जिप लाउने ठाउँ मागेँ
ए यहाँ चाहिँ तपाईँले दिनुभएको यो मेन जिप लाउने ठाउँ चाहिँ
हजुर, मैले दिएको हजुर। अनि दिएँ, दिएपछि अनि यसो सम्झेँ होइन आँगनमा घरमा विकास हुन्छ भने कसरी दिन्छु भने मैले।
त्यो दिनुपर्छ। हो तपाईँको सही कुरा।
लु त्यसो भए त्यो घरमा बसेर चाहिँ इन्जिनियर बसिरहेको छ, लु दिने भयो दिने दिने लु भइगयो। लु लु यतातिर तपाईँ आफै आफ्नै जग्गामा तपाईँ उभिनुहोस्, पारिपट्टि त्यो फलाना जनावर उभिनु भयो भने त नक्सा गर्न त्यो टेलिस्कोपहरू उठाउनु सुरु गरिपाले।
ए काम सुरु गर्न थालिहालेँ।
अनि भइगयो त्यो अमिनलाई छोड, अन्त आज सक्दैन, अब तपाईँको भोलिसम्म लाग्छ, अब पुल कस्तो बनाउनुपर्छ राम्रो बनाइदिनु पास गरिदिनु भन्नु ओर्नु, तपाईँले यसो खान्ते पिन्ते के कसो दिनु तपाईँले खानु है, ए खुवाउनु, आज एक रातलाई चाहिँ तपाईँले कष्ट गरिदिनु भन्यो।
हजुर
उनीहरू हिँडिगए नेताहरू।
हजुर
अनि नाप्यो अरे तपाईँको, अनि त्यहाँदेखि लु हुन्छ बुवा चाहिँ पास हुन्छ, अब त्यहाँभन्दा मैले के गरिदिनु पास हुन्छ भनेपछि अनि भयो गयो। र पनि यहाँ यता वारिपट्टिको साथीभाइहरूले कसैले यो ठाउँमा फल्नाको घर छेउमा चाहिँ अब न बाटो न घाटो के को पुल यस्तो यो माथि हुनुपर्छ भन्ने कोही भयो, कोही के भयो कि आफ्नो आफ्नो कुरो निस्क्यो त्यहाँ निस्केन, आफ्नो आफ्नो कुरो निस्क्यो।
सबैको आफ्नो आफ्नो कुरा निस्के, जग्गा दिने चाहिँ कोही निस्केनन्।
भरे लास्टमा जब इन्जिनियर भनेर उपेन्द्र देवकोटा भन्ने आएको थियो,
उपेन्द्र देवकोटा भन्ने इन्जिनियर।
हजुर, त्यसले पास गरिदियो।
ए
अनि भरे अर्को दिन आएर बैठक बस्ने भयो, फेरि निर्णय गर्ने निचोड कुरोहरू। त्यतिखेर भने फेरि यता आउनु साथै यहाँ माथि लैजानुपर्छ भनेर चाहिँ त्यो विजय सम्मलाई पनि एकहोरा छ इन्जिनियर खोइ दाइ खोइ कता त्यो नेताजीहरू भन्दा ऊ त्यो माथि बन्यो अरे, यहाँ त नबन्ने अरे।
ए
कसले बन्यो, कुन आएछ इन्जिनियर भनौँ, जसरी तपाईँ घर छेउमा नबनाइदिए भएन, पास नगरिदिए भन्यो नभने बनी पो भइहाल्यो।
बनिहाल्यो होइन।
अनि बन्यो
पारी चाहिँ यो यसरी बेस राख्नु कसको जग्गामा राखिएको छ पारी चाहिँ?
यो तपाईँ यो चाहिँ भने अमर गुरुङको भनौँ, यो ऊ त्यो घरवालाको छ।
ए अमर गुरुङको।
हजुर
पारिपट्टिको बेस चाहिँ अमर गुरुङले दिनुभएको छ जग्गा हो।
हजुर, होइन त्यो गुरुङको पनि होइन परेन, त्यो अर्कै छेत्रीको छ त्यो जग्गा। त्यहाँ चाहिँ त्यो माथि त्यो यो लठारोको ऊ चाहिँ फेरि एउटा राईको परेछ।
ए ए भन्नु फाल्टा फाल्टै पो परेछ।
अनि यसो हो नि त, यहाँ एउटा पऱ्यो नि लठारोतिर पाउनु, त्यो त्यही घरको गोतामे गौतमको चाहिँ।
यहाँ त्यो पर चाहिँ कसको पऱ्यो? त्यो पर लठारो ऊ राख्यो। ए गौतमको त्यहाँ
त्यस्तै पारिपट्टि चाहिँ एउटा छेत्रीको पऱ्यो त्यो भने यो
बेस राख्न चाहिँ।
माथिको चाहिँ तपाईँको चाहिँ राईको परेछ हजुर।
ए ल ठिक छ, सबैले मिलेर यसरी जग्गा दिएर पनि आफ्नो ठाउँ बनाउनु भएको रहेछ होइन।
त्यस्तै। हजुर हजुर हजुर
अब तपाईँहरू जस्तो दानवीर मन ठुलो भएको मान्छे सायद पाइँदैन, किनभने आफ्नो ठाउँमा जग्गा दिएर यसरी बनोस् भन्नु त धेरै ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर
ल धेरै धेरै धन्यवाद, तपाईँले यति मिठो कुराहरू राखिदिनु भयो हरेक कुरा।
हजुर। अनि सरको घर चाहिँ कहाँ पऱ्यो?
मेरो यहीँ दुधे नै हो,
होइन भनेपछि फेमसोङभन्दा कालीबहादुर खाल तपाईँको पऱ्यो?
मेरो मौली खालहरू कालीबहादुरहरू चाहिँ, म चाहिँ पाङबक, हजुर पाङबल लिबाङ म चाहिँ,
ए पाङमा पाङमा लिबाङ भनेपछि लिबाङका चाहिँ श्रीप्रसाद लिबाङ खाल।
श्रीप्रसाद लिबाङ खालहरू म चाहिँ। ल तपाईँहरूको ठाउँमा यसरी झुलुङ्गे पुल ठुलो बनिएको छ होइन।
ए
अब यसो प्रचार प्रसार नभएर पनि मान्छेहरू आउने जाने ऊ हुँदैन, त्यही भएर हामीले यसो आएर भिडियो बनाइदिएको।
हजुर
अनि तपाईँले धेरै कुरा भनिदिनु भयो, नबुझेको नजानेको कुराहरू होइन।
हजुर हजुर हजुर।
यो प्रायः अब म्याक्सिमम् अहिलेको नयाँ जेनेरेसनलाई कतिलाई थाहा पनि छैन होला यो कुराहरू होइन।
अब त सर अब यो होला नि, अब यो बनाउनु पर्छ, अब नगरपालिकाले बनाउनु पर्ला नि अब, किनभने उनीहरू त बनाए भाइ भए।
अब रेखदेख चाहिँ नगरपालिकाले गर्नुपर्छ, आफ्नो नगरपालिकाभित्र परेपछि।
होइन उनीहरू त बनाएर भाइगयो नि, सही हो नि। अब यहाँ यिनीहरूको 6 महिनामा यो नोट कस्नु पर्थ्यो अरे, त्योसम्म आएको छैन, आएको छैन।
उनीहरूले त ए हजुर त्योसम्म आएको छैन।
यहाँ बिचमा माथि माथिको कहाँ खस्यो तल बगर हुँदो खसिरहेको छ, एक दुईवटा खस्नु थालेको छ।
ए ए नटहरू कसेकै छैन।
त्यो एक बाजी कसो फेरि त्यो धेरै हिँड्दा हिँड्दा हल्लिन्छ र लिक हुँदो छ, अनि फेरि कस्नुपर्छ अरे।
ए
यो 3 वर्षमा एकपल्ट फेरि पठाएन, आएन नि।
त्यो कस्ने मान्छे चाहिँ आइपुगेन। ए होइन, आइपुगेन।
त्यो के रहेछ भन्नु भने सुसन भन्ने एउटा यादव छ, त्यो यो लुवाको चाहिँ ठेकदार, त्यसले भन्दा यो चाहिँ कस्ने 1.5 लाख छुटेको छ अरे बजेट।
हजुर ए हजुर
अनि 1.5 लाख रुपियाँ बजेट अब त्यही ठेकदारको हातमा छ। ऊ ठेकदार भन्दा त्यो ठुलो ठेकदारको त्यो बिचरा त्यो यहाँ बनाउने ठेकदारको हातमा छैन।
तल आइपुगेको छैन। ए त्यही त हो अब।
अनि तपाईँ त होला नि कस्नु आउने, कहिले आउनुहुन्छ भने घरिघरि फोन गर्छ मलाई।
ए
भन्दा खोइ बुवा अब हाम्रै केटाहरूको लगभग 1.5-2 लाख रुपियाँ लिनुपर्ने छ, अब त्यो पैसा आउला दिउँछु भन्छु, पठाउँदैनन्।
ए
त्यसो भए केटाहरू आउनै मान्दैन, बेसी गएको छ।
त्यो पहिलेको आउला अनि मात्रै आउला भन्छन् नि होइन, उनीहरूले पनि काम गरेको पैसा त पाउनु पर्यो हो नि।
पहिलाको पनि पाउँ त्यो भन्छ, त्यसरी रोकिएछ, न आइहाल्थ्यौ नि भन्थ्यो।
ए ल ठिक छ, तपाईँले धेरै कुराहरू भनिदिनु भयो होइन, आएर हामीले पनि यो सानो भिडियो बनाएको छौँ।
ल हजुर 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 हजुर।
सो फेरि पनि तपाईँको नाम भनिदिनुहोस्।
प्रेमबहादुर राई हजुर।
प्रेमबहादुर राई। ओके, सो यतापट्टि डाँडागाउँ साइडमा चाहिँ यो बेस राख्नका लागि चाहिँ प्रेमबहादुर राईले यहाँ जग्गा दिनुभएको छ भने पर यो लठारो पर राखिएको छ, त्यो चाहिँ हाम्रो कसको पऱ्यो अरे अङ्कल?
हजुर।
गौतम
गौतमको होइन?
यो धनबहादुर बाबुको नाउँ चाहिँ धनबहादुर बुढो हो, बित्नु लागेको छ, छोरो चाहिँ कालीबहादुर होला हौ कान्छ त
के गौतम हो? ए कालीबहादुर गौतमको जग्गा पर्दो रहेछ।
कालीबहादुर।
जग्गा पऱ्यो।
सो पक्कै पनि तपाईँहरू पनि यो दुधेदेखि अलिकति मासतिर मात्रै 2 या 3 किलोमिटर मासतिर यो ठुलो झुलुङ्गे पुल छ।
हजुर।
तपाईँहरू पनि आएर यसो भिजिट गर्न नभुल्नु होला, किन एकदम शान्त वातावरणमा एकदम मजाको ठाउँ छ। तपाईँहरू पनि आफ्नो फ्यामिलीसँग अनि साथीभाइहरूसँग आएर भिजिट गर्न सक्नुहुन्छ है त। ल यस्तै यस्तै नयाँ भिडियो लिएर फेरि आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। नमस्ते, सेवारो नगेन।